नमस्ते दर्शकवृन्द, म तपाईहरु सामु आज एउटा समसामयिक कविता लिएर प्रस्तुत भएको छु। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका सन्दर्भमा म तपाईहरु सामु एउटा व्यङ्ग्य कविता प्रस्तुत गर्न गइरहेको छु। यो कवितालाई सुनेर राम्रोसँग हेरेर तपाईहरुले प्रतिक्रिया जनाउन सक्नुहुनेछ। मेरो कविताको शीर्षक छ पृथ्वीनारायण तिमी फटा रहेछौ। पृथ्वीनारायण तिमी फटा रहेछौ, तिमीले अर्काको राज्यमाथि धावा बोलेछौ। बाइसे चौबिसे भुरे टाकुरे राज्यलाई एउटै ढिक्का बनायो रे, टुक्रे राजाहरूको शिरपेच खोसेर आफै मात्र एक्लो राजा भयो रे। बाइसे चौबिसे भुरे टाकुरे राज्यहरूलाई एउटै ढिक्का बनायो रे, टुक्रे राजाहरूको शिरपेच खोसेर आफै मात्र एक्लै राजा भयो रे। पृथ्वीनारायण तिमी फटा रहेछौ। घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन् भन्या रहेछौ। घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन् भन्या रहेछौ, तर तिम्रो त्यो कुरा त झुट रहेछ नि। घुस लिने र दिने त राष्ट्रका महान व्यक्ति पो हुँदा रहेछन्। घुस र भ्रष्टाचारले त देश मौलाउँदो पो रहेछ त, जुन आज नेपाल हेर त। पृथ्वीनारायण तिमी फटा रहेछौ। मेरा साना दुःखले अर्ज्याको मुलुक होइन भन्ने, अर्काको राज्य हडप्न चतुर रणकौशल प्रदर्शन गर्ने, कसैलाई छकाएर कसैलाई फकाएर नमान्नेलाई तरबारले छप्काएर ठिक पार्ने अनि बैरीलाई तिमी ललकार्ने। पृथ्वीनारायण तिमी फटा रहेछौ। चार वर्ण 36 जातको साझा फुलबारी भन्यौ रे। चार वर्ण 36 जातको साझा फुलबारी भन्यौ रे, अनि एउटै भाषा एउटै धर्म लाद्यौ रे। जसरी हुन्छ बैरीका सामु आफ्नो राष्ट्र मजबुत पार्ने अनि सबैलाई चेतना भया भनेर थर्काउने। जसरी हुन्छ बैरीका सामु आफ्नो राष्ट्र मजबुत पार्ने अनि सबैलाई चेतना भया भनेर थर्काउने। त्यसैले पृथ्वीनारायण हामीले त जात जातिलाई फुटाइदिइसक्यौँ, भाषा र धर्ममा पनि खेलिसक्यौँ, देश त बाइसे चौबिसे राज्य फेरि बनाइसक्यौँ। के गर्छौ तिमीले? के गर्छौ तिमीले? तिम्रा शाखा सन्तानलाई पनि उडाइदिइसक्यौँ हामीले। के गर्छौ तिमीले पृथ्वीनारायण? तिम्रा शाखा सन्तानलाई पनि हामीले उडाइदिइसक्यौँ। पृथ्वीनारायण तिमी लाटा रहेछौ। देशलाई दुई ढुङ्गाको तरुल भन्थ्यौ, त्यही भएर दक्षिण र उत्तरले उसिनेर खान लागिसके। तिमीले बरु अहिलेका ठेकदारहरूले जस्तै खुरुक्क आफैले तरुल खाएको भए त अहिले यिनीहरूले लुछा चुडी त गर्न पाउँदैनथे। पृथ्वीनारायण तिमी झुट रहेछौ। विदेशीलाई सीमाबाट छिर्न नदिनु, उनीहरू आए देश कङ्गाल हुन्छ भन्ने। पृथ्वीनारायण त्यही भएर हामीले सिमाना खुला गरिदिएका छौँ। सुस्ता कालापानी लिपु र कोशी सबै ठाउँमा सिंहासन दिएकै छौँ। देश त भाँडमै जाओस् न, जी हजुरी गरेकै छौँ, प्रभुलाई रिझाएकै छौँ। सुस्ता कालापानी लिपु र कोशी सबै ठाउँमा सिंहासन दिएकै छौँ। देश त भाँडमै जाओस् न, जी हजुरी गरेकै छौँ, प्रभुलाई रिझाएकै छौँ। पृथ्वीनारायण तिमी फटा रहेछौ। विदेशी कपडा लगाउन मनाही गर्नु, बरु नमुना देखाई बुन्न सिकाउनु भन्यो अरे। विदेशी कपडा लगाउन मनाही गर्नु, बरु नमुना देखाई बुन्न सिकाउनु भन्यो अरे। अनि तिमीले आफ्नो पोसाक र श्रीपेच चाहिँ विदेशबाट झिकाउने, अरूलाई अर्ती सिकाउने। पृथ्वीनारायण त्यही भएर हामीले देशका घर बुना तानहरू चुडाल दिइसक्यौँ। विदेशी पहिरनले छोपिएर हामी हिप्पी भइसक्यौँ। दौरा सुरुवाल र टोपीलाई पनि बन्देज गरिदिइसक्यौँ। संसदमा गाई जात्री पोसाक ल्याइसक्यौँ। विदेशी पहिरनले छोपेर हामी हिप्पी भइसक्यौँ। दौरा सुरुवाल र टोपीलाई पनि बन्देज गरिदिइसक्यौँ। संसदमा गाई जात्रे पोसाक ल्याइसक्यौँ। पृथ्वीनारायण तिमी स्वार्थी रहेछौ। खानी भएका ठाउँको गाउँ अन्तै सारेर खानी चलाउनु भन्थ्यौ अरे। खानी भएका ठाउँको गाउँ अन्तै सारेर खानी चलाउनु भन्थ्यौ अरे। पृथ्वीनारायण खेती गरेर खाने के तिमीले हामीलाई पाखे सम्झेका? त्यसैले हामीले उपत्यका जति सबै, समथर जति सबै घरै घरको खेतीले भरिदिइसक्यौँ। प्लटिङ गरेर धुजा धुजा पारिदिइसक्यौँ। गाउँ पहाड सबैतिर डोजर चलाइसक्यौँ। के गर्छौ तिमीले? पृथ्वीनारायण तिमीलाई खुच्ची। पृथ्वीनारायण तिमी फटा रहेछौ। विदेशी नाचगान र रागतानमा नभुल्नु भन्थ्यौ अरे। देशका जडीबुटी बेचेर पैसा कमाउनु भन्थ्यौ अरे। तर तिमी आफू चाहिँ दरबारमा नर्तकी राख्ने अनि सोमरस र रागतानमा भुल्थ्यौ अरे।
त्यही भएर पृथ्वीनारायण हामीले पनि दक्षिण र पश्चिमको नाचगानमा मन दिएका छौँ। दिनदहाडे क्याबिन मसाज र डान्स बारमा नाङ्गा नाच खुल्ला गरिदिएका छौँ। जडीबुटीका डाँडा काँडा सबै बाबा रामदेवलाई सुम्पेका छौँ। हामीले पनि दक्षिण र पश्चिमको नाचगानमा मन दिएका छौँ। दिनदहाडे क्याबिन मसाज र डान्स बारमा नाङ्गा नाचहरू खुला गरिदिएका छौँ। जडीबुटीका डाँडा काँडा सबै बाबा रामदेवलाई सुम्पेका छौँ। के गर्छौ तिमीले पृथ्वीनारायण, के गर्छौ तिमीले? धेरै औँला नठडाउ पृथ्वीनारायण। तिम्रो जन्मदिन पुस 27 पनि मनाउन छोडिसक्यौँ। राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा दिन पनि छोडिसक्यौँ हामीले। बरु हामी भूत मन्त्री मर्दा बिदा दिन्छौँ, भ्रष्टाचारी जेलबाट छुट्दा अबिर जात्रा पो गर्छौँ। हामीले राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा दिन पनि छोडिसक्यौँ हामीले। बरु हामी भूत मन्त्री मर्दा बिदा दिन्छौँ, भ्रष्टाचारी जेलबाट छुट्दा अबिर जात्रा पो गर्छौँ। तर विडम्बना पृथ्वीनारायण, तिम्रो जन्मदिन र मेरो जन्मदिन जुधेछ। तिम्रो र मेरो जन्मतिथि जुधेछ। पुस 27 तिम्रो मात्र होइन, मेरो पनि जन्मतिथि हो। पुस 27 तिम्रो मात्र होइन, मेरो पनि जन्मतिथि हो। त्यसैले अब पृथ्वीनारायण तिमी ममा सीमित भयो। पृथ्वीनारायण तिमी ममा सीमित भयो। हस्त, नमस्कार।